पराजित भएपछि एक किसिमको सहानुभूति माथि अब चुनाव हारेर पनि राजनीतिक सक्रियता, सामाजिक काममा महत्त्वपूर्ण भूमिका खेल्दै आएको कारणले पनि एक किसिमको सहानुभूति त्यो चाहिँ नि जनतामा त्यो थियो। त्यस मानेमा अब त्यो आफ्नो भूमिकाले गर्दा पनि र राजनीतिमा अब थकाइ भन्ने शब्दावली हुँदैन भनेर जननेता मदन भण्डारीले भने जस्तै त्यही प्रेरणाबाट पनि सक्रिय रहेको कारणले अब अहिले विजय हुँदा धेरै जनसमुदायहरूबाट अब त्यो किसिमको भनाइ भएको छ। अब एउटा जिम्मेवारी, नयाँ जिम्मेवारी, यो नयाँ संरचना, राज्यको नयाँ संरचनाभित्र एउटा बिचको यो सरकार पनि अब केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा रहने यो प्रदेश सरकार र यसको प्रदेश सभाको जिम्मेवारी नयाँ नयाँ भावनाले, हाम्रो अनुभवै नयाँ भावनाले र म पनि नयाँ भएँ, यो संरचना नै नयाँ भयो। त्यस भावनाले एउटा एक किसिमको अपेक्षा जनताको छ र त्यो नयाँ भूमिका र नयाँ जिम्मेवारी प्राप्त गरेको हुनाले अब म उत्साहित नै छु।
जित र हारको दुइटै अनुभव छ यहाँसित, तर अहिले जित्दा कस्तो अनुभव भएको छ?
छ। अहिले जित्दा जिम्मेवारी प्राप्त भयो, अब मैले काम गर्नुपर्छ भन्ने भावना छ र जनताहरूको काम गर्नुपर्छ, अब चाहिँ नि केही काम गरेर देखाउनुपर्छ भन्ने कुरा छन्। अब हाम्रा एजेन्डाहरू त लगभग अनुमोदितै छन्। त्यो अनुमोदित भएको मध्ये एउटा चाहिँ नि अब हाम्रो पार्टी नेकपा एमाले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, सामाजिक न्यायको सवालमा खेलेका भूमिकाहरू, थोरै समय सरकारमा जाँदा पनि गरेका काम कुराहरूबाट अब त्यो आकर्षण त छँदै थियो। त्यसमा पनि अब कम्युनिस्ट पार्टी गरिबको पार्टी हो, काम गरेर खाने किसान मजदुरको पार्टी हो भन्ने किसिमको जुन एउटा महसुस जनताले गरेका थिए र कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने जुन सर्वसाधारणहरूको एउटा चाहिँ माग पनि थियो र त्यो विभिन्न कारणबाट त्यो हुन सकेका थिएन। अहिले वाम गठबन्धन जो बन्यो, यसबाट त्यो वाम गठबन्धन गठन गरेको र हाम्रो साझा प्रतिबद्धता, साझा उम्मेदवार भएको कारणबाट पनि जो एउटा परिस्थिति निर्माण भयो र जनताले ठुलो अपेक्षा गरेका छन् र त्यो क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने अनुभूति भएको छ र यो जनताबाट अनुमोदन भएको छ। हाम्रा एजेन्डाहरू र हाम्रा प्रतिबद्धताहरू अनुमोदन भएको छ। अब यसलाई कार्यान्वयनमा लैजानुपर्नेछ।
नीति विचार र कार्यक्रम, वाम गठबन्धनको तालमेल, राजनीतिमा थकाइ भन्ने शब्द हुन्न भन्ने निरन्तरताले गर्दा यति बेलाको चुनाव जितियो, यसरी आकलन गर्न सकियो। तर एउटा प्रदेश हार्नुपर्ने अवस्था आयो, वाम गठबन्धनमै केही त्यो समस्या आएर त होइन?
दाङ जिल्लामा एउटा प्रदेश अब 3 को क मा चाहिँ वाम गठबन्धन ले जित्न सकेन। अब यो के हुन्छ भने धेरै फ्याक्टरहरूले काम गर्छ, परिणाम ल्याउनको निम्ति धेरै फ्याक्टरले काम गर्छ। अब त्यसमा धेरै त्यसको समीक्षा बेग्लै ढङ्गले गर्नुपर्छ र दाङमा जो परिणाम आयो त्यो परिणामले आम जनता उत्साहित छन्, हामीले समग्रमा त्यो भन्न सक्छौँ। अब एउटा प्रदेश हार्नुको कारणहरू खोज्दाखेरि कारण एउटा मात्रै छैन, धेरै कारणहरू छन्।
अझै त्यो समीक्षा भइसकेको छैन।
जुन विषयमा अब त्यो गर्ने, समीक्षा गर्ने र वास्तवमा यसबाट कति कुराहरू अब कार्यकर्ता पङ्क्तिले महसुस गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू नेतृत्वले नै महसुस गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू अब जनतामा जान बुझाउन कारणहरू यथोचित ठाउँमा चाहिँ राख्न गर्न नसक्दा नभ्याउँदा पनि यस्तो परिणाम हुन्छ र यो कुनै अचम्मको कुरा छैन। अब कहिले कहिले
समष्टिगत रूपमा पनि अब वाम गठबन्धन भइसकेपछि अलिक बढी मतले जित्ने आशा राख्नु भएको थियो नि यहाँले, तर अलि मत कम भए जस्तो लागेको छ कि
नै? अब अनुपातको हिसाबले त त्यही सेरोफेरोमा छ। अब केही सहानुभूतिका भोटहरू, केही रिएक्सनरी भोटहरू प्राप्त गर्दा कुनै ठाउँमा बढी पनि छ, कुनै ठाउँमा अलिक थोरै कम पनि छ, तर टोटलमा त्यही रेसियोमा हाम्रो परिणाम आएको छ।
यदि गठबन्धन नभए भए समस्या आउने रहेछ?
नै, प्रतिस्पर्धा त स्वाभाविक थियो नि। क्रियाशील राजनीतिक पार्टीहरू राष्ट्रिय राजनीतिमा माथिल्लो संरचनामै प्रतिस्पर्धामा रहेका आफ्नो भूमिका खेलेका राजनीतिक पार्टीहरू प्रतिस्पर्धामा त स्वाभाविक आउँछन्, छुट्टा छुट्टै लड्दा पनि अब प्रतिस्पर्धा हुन्थ्यो, अब थोरै भोटको हारजित हुन सक्थ्यो।
तर यो परिणाम नआउन पनि सक्थ्यो।
तर यो परिणाम त अब सबै ठाउँमा सकारात्मक यही ढङ्गको परिणाम त नआउनु पनि सक्थ्यो।
जस्तै अब
तर एउटा जुन आकलन थियो राजनीतिक परिस्थितिको र यो वाम गठबन्धन यो हुनुको कारण पनि त अलिकति यसलाई स्पष्ट पार्न मैले जरुरी देख्छु कि वाम गठबन्धन हुनुको निम्ति पहिला त के थियो भन्नुहुन्छ भने यत्रोसम्म किन नगरेको, कम्युनिस्टहरू यस्तो टुटफुट किन भइरहेको थिए र अहिले आएर यो कस्तो लगन मिल्यो, कस्तो लगन जुर्यो, यो मान्छेहरूले अचम्म मान्ने कुराहरू ती प्रशिक्षणहरूमा कार्यकर्ताको माझमा अब त्यो कुरा राख्दै आएका पनि छौँ। त्यसो भए हुनाले समाजको अवस्था के छ, आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, समाजको अन्तर्विरोध के छ र त्यो अन्तर्विरोधमा को हबी छ हैन, को चाहिँ नि दबेको छ, कस्तो वर्गीय हिसाबले के छ, आर्थिक हैसियतको हिसाबले के छ, अर्थतन्त्र कस्तो छ, जीविका कस्तो छ र अन्तर्विरोध कस्तो छ भन्ने कुराहरू यो हामीले त्यही आधारमा विश्लेषण गर्ने हो समाजको। र समाजलाई बदल्नको निम्ति यो विश्लेषण गर्न जरुरी छ। अहिले बिना विश्लेषण यो तहमा हामी पुग्या होइन, हामी विश्लेषणै गरेर पुग्या हो। त्यसो भए हुनाले वाम गठबन्धन जो बन्यो र एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने भन्ने कुरा गर्यो र प्रगतिशील शक्तिहरू सबैलाई एक ठाउँमा ल्याउने भन्ने हिसाबले यो देश र जनताको निम्ति यो आवश्यकताले बनेको कुरा हो र यो परिस्थिति पनि अनुकूल भयो र यो ठिक टाइममा बनेको छ। त्यसो हुनाले यसले अब यसमा विचारको के कुरा छ, विचारमा हुन्छ कि भन्ने कुरा गर्ने हो भने जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले जुन हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनमा 49 सालमा सम्पन्न भएको थियो, त्यति बेला यो विचारलाई व्यवस्थित रूपमा प्रस्तुत गर्नुभयो र त्यसलाई अत्यधिक मतले पारित गरेको छ र त्यसलाई हामीले अहिले के अरे हाम्रो कार्यक्रमको रूपमा त्यसलाई चाहिँ हामीले पारित गरेका थियौँ भने अहिले सिद्धान्तको रूपमा यसलाई विकास गरेर अब मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। नेपालको सन्दर्भमा मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद नै मार्क्सवाद लेनिनवाद हो भन्ने हिसाबबाट हामी यो अगाडि बढेका छौँ र प्र्याक्टिसमा सबै
यो सिद्धान्त माओवादीले मान्न तयार होला?
कम्युनिस्टहरूले यस्तो छ, व्यवहारिक रूपमा सबै कम्युनिस्टहरूले यही बाटोबाट हिँडेका छ। अहिले त्यो शान्तिपूर्ण जनआन्दोलनको बाटो, त्यसपछि प्रतिस्पर्धाको बाटो, अनि राज्यको अधिसंरचनामा पार्टी पुगेर त्यहाँबाट केही शक्ति सञ्चयको, केही सुधारका कामहरू गरेर शक्ति सञ्चय गर्ने र त्यो शक्तिलाई चाहिँ नि समाज परिवर्तनको काममा त्यसलाई सदुपयोग गर्ने गरेर समाज रूपान्तरणको अभियानलाई तीव्र पार्ने र हामीले समाज परिवर्तनकै निम्ति जो क्रान्तिको बाटो, क्रान्ति भन्ने बित्तिकै रगत, बन्दुक, लडाइँ, द्वन्द्व मात्रै चाहिँ बुझ्न हुँदैन, त्यो परिवर्तन कसरी हुन्छ भन्ने कुराहरू हो र त्यो बाटोमा हामी सबै कम्युनिस्टहरू हिँडेका छौँ हैन। जो अब अहिले पनि भूमिगत, अहिले पनि के अरे खुल्ला नभएको, खुला गतिविधि नगर्ने, प्रतिस्पर्धामा सामेल नहुने पार्टीहरू बाहेक जो जति शान्तिपूर्ण बाटोबाट अगाडि बढेका छन्, प्रतिस्पर्धाको बाटोबाट अगाडि बढेका छन् र समाजमा हरेक परिवर्तनमा सामेल भएरै त्यसको स्वामित्व जस अबजस लिने गरेका छन्, ती राजनीतिक पार्टीहरू त यो बाटोमा हिँडेकै छन् नि।
हिँडेकै छ। सिद्धान्तमा त्यति ठुलो लडाइँ नहोला,
अब नामको कुरामा केही कुराहरू हुन सक्छ, जस्तो भन्नुहोस् अब पार्टी एकता भयो भने एउटै कम्युनिस्ट केन्द्र बनाउने कुरो भएको छ। अब सुन्नु न, एमाले जित्यो कि माओवादीले जित्यो, यो कुराहरू रहन्न, न एमाले रहन्छ न माओवादी रहन्छ, एउटा नयाँ शक्ति बन्छ, त्यो एउटा कम्युनिस्ट केन्द्र बन्छ, त्यसको नामको निम्ति विवाद गर्ने त कुरै होइन नि।
नाम चुनाव चिन्हका कुरा
उनीहरूले अब सामाजिक न्याय र वर्गीय मुक्तिको निम्ति कम्युनिस्ट पार्टीहरू गठन भयो भने त्यो नामको निम्ति लड्नुपर्ने केही जरुरी छैन। त्यो चाहिँ एउटा भन्छ सिद्धान्तमा पनि नै शान्तिपूर्ण जनआन्दोलन होइन, र त्यसपछि सामाजिक न्याय र गरिबी मुक्तिको कुरा, निर्वाचनबाट प्रतिस्पर्धाबाट जाने कुराहरू यो हामीले प्र्याक्टिस गरिरहेछौँ भने यो चिजलाई हामीले सिद्धान्तमा जोड्दाखेरि अब आपत्ति गर्नुपर्ने कुराहरू त छैन, कहीँ त्यस्तो विवाद छैन।
सिद्धान्तमा पनि कुनै तलमाथि छैन। थोरै अब आशंका कहाँनिर छ भने निर्वाचनबाट अनुमोदन, सिद्धान्तमा समस्या छैन, तर अब कहाँनिर आशंका छ भने अलिकति पद बाँडफाँडमा मिल्दैन कि कुरो।
यस्तो छ। अब पद बाँडफाँडको कुरा कस्तो छ भने अब अहिले अब साना साना कम्युनिस्ट पार्टीहरू हुँदाखेरि पद ठुलो हुने, शक्ति सानो हुने अनि हैसियत सानो हुने। अब ठुलो पार्टीमा सानो पदमा हुँदा पनि शक्ति र हैसियत त उही हुन्छ नि। त्यसो हुनाले त्यस्तो तात्विक फरक पर्दैन, त्यो महसुस गर्ने कुरा हो। त्यो बेलामा गरिएन होइन, जति बेला झन् राजनीतिक सङ्कट थियो, निरङ्कुशता आयो, त्यही बेलामा पार्टीहरू फुटे के होइन। 17 सालपछि पार्टीहरू फुटेका छन् होइन, 22 23 सालतिरबाट धमाधम पार्टीहरू चाहिँ फुटे, कम्युनिस्ट पार्टीहरू फुटे। तर अहिले चाहिँ के हो भने चाहिँ राजनीतिक एउटा चाहिँ नि सङ्ग्लियो नि, राजनीतिक सङ्ग्लियो नि, अहिले त धेरै सङ्ग्लो भएको छ, धेरै परसम्म देख्न सकिन्छ। त्यसो हुनाले अहिले त परसम्म देख्दाखेरि त पार्टीहरूमा यति सङ्कीर्णता र छुट्टा छुट्टै गठन गर्ने र आफै पार्टी प्रमुख हुन रहर गर्ने परिस्थिति चाहिँ त अहिले त छैन नि। त्यसो हुनाले यसलाई मिलाएर जान सकिन्छ तलदेखि माथिसम्म, र मान्छेले प्रतीक्षा धैर्य गर्छ। र यो विजयको जुन रापताप छ नि यो निर्वाचनको, यसले गर्दा पनि मान्छेले असन्तुष्टिहरू, विद्रोह गर्ने कुराहरू, त्यस्तो कुराहरूको सम्भावना कम छ।
खैर ठिकै छ, यहाँ आशावादी हुनुहुन्छ पार्टी एकीकरण हुन्छ भन्नेमा।
एकदम एकदम राम्रो हो।
अब यति बेला हामी निर्वाचन पनि जित्नु भएको छ उत्साहपूर्वक, अब मतदाताहरूसित भेटघाट पनि गर्नुभएको छ, मतदाताहरूले माला पनि लगाइदिएका छन्, अबिर पनि लगाइदिएका छन्, धन्यवाद पनि दिएका छन्। मतदाताहरूको अथवा नागरिकहरूको आकाङ्क्षा पनि होला, यहाँ अब टोल बस्ती खोला नाकामा पनि पुग्नुभयो, के भन्छन् केही जनताहरूले, केही अब त जित्नुभयो हामीले पनि यो आशा राखेका छौँ भन्छन् कि अब बधाई मात्रै दिएका छन्?
यस्तो छ, अब सबै कुराहरू त्यसभित्र छन्, त्यो भावना बुझ्नुपर्छ। जनताको भावना के छ भने अब कतिपय बस्तीहरूमा जो हाम्रो शक्ति देखाएर हुने कुरा होइन यो। त्यसो हुनाले अब शक्तिले, तागतले हो भने त अर्कोले झन् ठुलो शक्ति देखाउँछ, हो कि भन्नुहोस् त। अब त्यसको निम्ति अब त्यस बाहेकका शक्तिहरू एक ठाउँमा आउँछन्, तर त्यो कुरा के भने अहिले तर्कसङ्गत हिसाबले के कुरा उपयुक्त हुन्छ, के कारणले हुन्छ भने अब कारण र तर्कले र त्यहाँको विशेषता के हो भन्ने बारेको छलफलले नै यो टुङ्गिन्छ।
सबै चिजलाई आकलन गरेर यसको व्यवस्थापन गरिन्छ।
सबै चिजलाई आकलन गरेर गर्नुपर्छ र अत्यन्त सुटेबल दाङ छ। त्यसो हुनाले अहिले नै दाङ हो, दाङ बाहेक अर्को हुनै सक्दैन, यस्ता कुरा हामीले चाहिँ नि गर्न पनि परेन। दाङ यो कारणमा ठिक छ भन्ने कुराहरू त्यो चिज हामी राख्नुपर्छ। बुद्धिजीवीहरूले, विशेषहरूले लेख लेख्न पर्यो होइन
स्वाभाविक तौरले आफ्नो क्षेत्रमा बसेका नागरिकहरूले यहाँ राम्रो छ त भन्ने भए।
भन्ने भए नै सुविधा हुन्थ्यो भन्ने कुरा भन्ने भए, राम्रो हुन्छ भन्नेको निम्ति त तर्क चाहियो होइन, तर्क चाहियो, कारण चाहियो, के कारणले त भने अब राम्रो त हुन्छ, मेरो नजिक भए राम्रो हुन्छ भन्ने लाग्नु त त्यो सामान्य कुरा भयो नि, त्यो त सबै ठाउँ लाग्ने भयो।
तर्क छ।
तर यो कारणले भनेर जुन कारण पेस हुन्छ नि, त्यो कारण त सबैले स्वीकार्नुपर्छ नि।
दाङ राजधानी हुनेमा कति प्रतिशत सम्भावना?
अब प्रतिशत गणितीय हिसाबले त्यो भन्ने कुरा होइन, धेरै हिसाबले, सबै हिसाबले, अब एक किसिमले भन्नुहोस् न, सबै हिसाबले अब अन्यत्रको तुलनामा दाङ अत्यन्त उपयुक्त छ, सबैलाई राम्रो हुने यो हो।
सम्भावना छ, बढी प्रतिशत छ।
यो दाङवासीलाई, यहाँ नजिकका छेउछाउका जिल्लाहरूलाई मात्रै होइन, जिल्लाको अवधारणा भन्दा त अब त प्रदेश, त्यसपछि त स्थानीय तहको आइगयो नि, जिल्लाको भूमिका त एकदम कम भइगयो। हामी अलि अझै पनि जिल्लाबाट विभाजित हुने मानसिकतामा छौँ कि जिल्लाको भूमिका त्यति हुँदैन। हेर्नुहोस्, अब प्रदेश एउटा भयो होइन, अनि प्रदेशको तल त स्थानीय तह आइहाल्यो नि। अहिले पनि भन्नु जीवी छ, जिल्ला समन्वय, जिल्ला विकास समिति थियो, जिल्ला समन्वय समिति भयो।
जिल्ला त समन्वयमा गए।
अब तत्कालै हुँदाखेरि त धेरै दूरी लामो मानिन्छ, त्यो हुनाले समन्वय गरान हो। त्यो हुनाले जिल्लाको मानसिकतामा जुन हामी विभाजित छौँ नि, अब यसैले यो समस्या उत्पन्न गरे हो। तर यो जिल्लाको विभाजित मनस्थितिमा हामी जान हुँदैन र उपयुक्त सबै कुराले उपयुक्त के छ, के के हुनुपर्छ भन्ने कुराहरू राखेर हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
जिज्ञासा संवादका विषयवस्तु थोरै थिए पनि अब समय अभावका कारण हामी अब छुट्टिनुपर्ने हुन्छ। अब फेरि हामी यहाँलाई आमन्त्रित गरौँला यहाँ प्रदेश सभामा शपथ खाइसकेपछि। अहिलेलाई अन्तमा यहाँको मतदाता जसले यहाँलाई विजयी गराउनु भएको छ, यहाँको नागरिक जसले धेरै आशा गर्नुभएको छ, यहाँबाट के भन्न चाहनुहुन्छ हामी मार्फत?
मैले निर्वाचनको बेलामा पनि भनेको थिएँ कि म राजनीतिक रूपले जिल्लाको पार्टी प्रमुख पनि भएँ। आन्दोलनको बेला, एउटा प्रतिगमनको बेला, निरङ्कुशताको बेला, अब द्वन्द्वको बेला, दुईटा बन्दुक टक्राइरहेको बेला मैले जिल्लाको नेतृत्व गरेँ र आन्दोलनकै नेतृत्व गरेँ। संयुक्त आन्दोलन को नेतृत्व गर्नु पर्यो त्यो बेलामा र त्यो पनि एउटा आफ्नो क्षमता, आफ्नो क्रियाशीलता, आफ्नो हैसियत, नेतृत्वको गर्ने क्षमताको प्रदर्शन गर्ने एउटा अवसर पाएको थिएँ। म जनप्रतिनिधिको हिसाबले तत्कालीन चैलाई गाविस, यो लमैको जनप्रतिनिधिको हिसाबले गाविस अध्यक्षको मैले भूमिका निर्वाह गर्न पाएको थिएँ। मैले अहिले धेरै ठाउँमा भने लमी पहिला कस्तो थियो, 20 वर्ष अगाडि कस्तो थियो लमी, अहिले लमी कस्तो भएको छ। मैले अरू धेरै कुरा त गरेन, तर विकासको आधार मैले त्यहाँ पूर्वाधार निर्माण गर्ने कुरामा म योजना बनाएर लागेँ। अहिले मैले लमीमा केही काम गर्नुपर्छ, चाहे त्यो यहाँ धेरै किसिमका जग्गा छन्, यी जग्गाहरूलाई व्यवस्थित गर्ने र भोग गरेकाहरूलाई जग्गाको स्वामित्व हस्तान्तरण गर्ने काम, विकास निर्माणका स्वास्थ्य, शिक्षा, बाटोको तुलनामा अरू गाविससित तुलना गर्नुहोस्। म लमीको जिम्मेवारी पाएर म राजपुरको विकास गर्ने हैसियत मेरो थिएन, त्यो मलाई अनुमति थिएन, त्यो मेरो अधिकारको कुरा थिएन। मलाई लमीकै विकास गर्ने, चैलाईकै विकास गर्ने मात्रै मेरो अथोरिटी थियो, किनभने त्यहाँको जनताले मलाई त्यही गाविस अध्यक्ष चुनेका थिए। म धर्नाको विकास गर्ने मेरो अधिकार थिएन, लक्ष्मीपुरको रामपुरको विकास गर्ने मेरो अधिकार थिएन, अब मेरो सतबरियाको विकास गर्ने मेरो अधिकार थिएन। जहाँ अधिकार थियो त्यहाँ मैले केही आधार तयार गरेँ। आधार तयार भयो भने विकास त त्यो जो आएपछि पनि, जसले नेतृत्व गरेर पनि त्यो विकास आधार त्यही आधारमा टेक्दै जाने हो नि, इँटा थप्दै जाने हो। इँटा सिमेन्ट, इँटा सिमेन्ट, इँटा सिमेन्ट राख्दै त्यो विकास अगाडि बढाउन सकिने भयो। त्यही भएर जनप्रतिनिधिविहीन हुने अवस्थामा समेत पनि लमीको विकास रुकेन। योजनाहरू आउन, बजेट आउन र त्यहाँको त्यहाँनिर पूर्वाधारमा विकास थपिनको निम्ति बाधा कहिल्यै भएन। त्यसो हुनाले अहिले मलाई यहाँको प्रतिनिधि बनाउनुहोस्, म विकास गर्छु, विकासको आधार तयार गर्छु। यहाँ पूर्वाधार तयार भयो भने त्यसपछि सधैँ मैले नेतृत्व गर्नुपर्छ भन्ने छैन। यो चिज म गर्न सक्छु र मसँग यो योजना छ। जनताको जीवनस्तर कसरी उठाउने भन्ने पनि मैले अनौपचारिक भेटघाटमा मैले धेरै उदाहरणहरू पनि बताएँ। त्यसरी जनताहरू उत्साहित हुनुभयो, आकर्षित हुनुभयो र अहिले यो विजय गराउनु भएको छ। र सबै मतदाताहरूलाई, जनसमुदायहरूलाई, समर्थक, शुभचिन्तक सबैलाई र यहाँसम्म कि अब प्रतिस्पर्धामा रहेका साथीहरूलाई र अब उम्मेदवारको हिसाबले मलाई त्यो बेलामा सहयोग गर्न नपाएका साथीहरूलाई समेत पनि म अब एउटा जनप्रतिनिधिको हिसाबले आफूले खेल्ने भूमिका खेल्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। आफ्नो प्रतिबद्धता अनुसारको म हिजै पनि जो प्रतिबद्धता जाहेर गरेको थिएँ, आज पनि त्यो प्रतिबद्धतामा मैले बिर्सेको छैन, बिर्सिने कुरा हुँदैन। मैले अघि नै भने त्यो साझा प्रतिबद्धताको जुन प्रकाशित हामीले गरेका छौँ, जनताको बिचमा परेका छौँ, त्यो त तमसुको हो, त्यो त्यसमा ल्याप्चे छ। त्यसमा हुनाले त्यो आधारमा हामीले काम गरेनौँ भने त जीवनभरिलाई हो अथवा मरिसकेर पनि बाँचिरहने राजनीति हो भनेपछि त्यो धोकाधडीको कुरा हुन्छ भन्ने मैले अघि पनि भने। योमा हामी प्रतिबद्ध छौँ। कतिपय ठाउँहरूमा हामीले प्रचार गर्दाखेरि मान्छेले भने सबै नेता त्यस्तै हुन्, सबै पार्टी त्यस्तै हुन्, कोहीले जितेर हामीलाई केही गर्ने होइन भन्ने किसिमका जस्ता प्रतिक्रियाहरू दिनुभएको थियो, त्यसलाई हामी खारेज गर्छौँ। चुनाव जितेर नेता फर्किन्न भन्ने जुन एउटा भनाइरहेको थियो, एकदम आम मान्छेहरूको यो चाहिँ गुनासो थियो, त्यसलाई हामी खारेज गर्छौँ भनेको थियौँ। हामी चुनावपछि पनि जितेर पनि हामी सबै बस्तीहरूमा लगभग पुगेका छौँ। त्यसो हुनाले अब चुनाव जितेर पनि आउँछन् भन्ने कुराहरू हामीले गर्दाखेरि कतिपय ठाउँहरूमा नाकातिर खोलातिर झन् अझ भने हामीले पत्याएकै थिएनौँ। तपाईँले त भन्नुहुन्थ्यो यस्तो सबैले भन्थे, तर तपाईँ आउनुभयो भनेर हाँसी हाँसी बडो उत्साहका साथ मनोवैज्ञानिक रूपले पनि हामीलाई त्यो के भावुक बनाउने टाइपबाट अब मतदाताहरूले जनसमुदायले त्यो चिज राख्नु भएको छ र हामीले पत्याएकै थिएनौँ। भन्न त सबैले भन्थे, तर कहाँ आउँछन् आउन्नन् भनेर हामी त पत्याएकै थिएनौँ, आउनुभयो साँच्चै अचम्मै लाग्यो भन्ने कुराहरू पनि राख्नु भएको छ। अब हामी बजेट पठाउने कुरा र योजना के अरे योजना बनाएर दिने कुरा, बजेट र योजना लिएर आउँछौँ, बजेट पठाउँछौँ, योजना लिएर आउँछौँ र त्यो अनुगमनको निम्ति आउँछौँ। आफ्नो गाउँ तपाईँहरूले आफै बनाउने हो, बजेट र योजना प्रदेश सरकारबाट हामी दिन्छौँ।
हामी दिन्छौँ भनेर त्यही भन्नुभएको छ। विजय हासिल गर्नुभएको छ सर, यहाँलाई हामी बधाई दिन्छौँ र अन्तमा समय र संवादका लागि हाम्रो स्टुडियोमा आए आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
म पनि धन्यवाद दिन चाहन्छु।
अब मेरो तर्फबाट पनि यो राप्ती च्यानललाई सम्पूर्ण मतदाता, सबै सचेत मतदाता सहयोगी साथीहरू सबैलाई यो च्यानल मार्फत, यो कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। र राप्ती दर्पण च्यानल श्रोता र यसका व्यवस्थापक, स्वयं प्राविधिक र कार्यक्रम सञ्चालक तपाईँ भानु जोशीलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।